Welcome to my new episode of my travel vlog. नमस्ते, म अनुप अनि तपाईहरू हेर्दै हुनुहुन्छ ट्राभल टेल्स विथ अनुप। आज हामी जोन्सबोरोबाट माउन्ट नेबोसम्मको एक रोमाञ्चक क्याम्पिङ यात्रा गर्न गइरहेको छौँ। आज हामी खुल्ला आकाशमुनि रात बिताउनेछौँ, क्याम्प फायरको मजा लिनेछौँ अनि प्रकृतिसँग रमाउनेछौँ। यो यात्रा केवल यात्रा मात्र रहने छैन, नयाँ अनुभव, सुन्दर दृश्यहरू अनि क्याम्पिङ एडभेन्चरले भरिपूर्ण हुनेछ। तपाईँ पनि तयार हुनुहोस्, यो अविस्मरणीय यात्रामा हाम्रो साथमा रहनुहोला। यस्तै रमाइलो यात्राहरू हेर्नको लागि हाम्रो च्यानल ट्राभल टेल्स विथ अनुपलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
हेलो गाइज, I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म चाहिँ नयाँ भ्लगको साथमा आइसकेको छु। आज चाहिँ हाम्रो प्लानिङ अनुसार चाहिँ अब आज क्याम्पिङ जाने प्लानिङ छ हाम्रो। म र एकजना दाइ जाँदैछौँ, हामी दुईजना क्याम्पिङ। तर आज रेनिङ क्याम्पिङ हुनेछ। आज चाहिँ पुरै पानी परिरहेछ मस्तसँगले। अब म चाहिँ दाइको घरमा आइपुगेँ गाइज। I hope कि तपाईँले यो भिडियो हेरेर मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अब म चाहिँ अहिले यहाँ दाइलाई पिकअप गर्न आएको छु यहाँ दाइको घरमा। अब दाइलाई म कल हान्छु है त। ल हेर्नुहोस् गाइज, दाइ आउँदै हुनुहुन्छ यहाँ पुरा सामानहरू लिएर। नमस्ते दाइ, नमस्ते। यहाँ हाम्रो दाइ आइसक्नु भएको छ। अब चाहिँ हामी लाग्ने छौँ माउन्ट नेबो। दाइले फेरि के के बिर्सेर जाँदै हुनुहुन्छ। हाम्रो सब प्याकिङ स्याकिङ व्यवस्था भइसक्यो गाइजहरू। मैले हिजो रेडी गरेको थिएँ सबै हाम्रो यो खानेकुराहरूदेखि लिएर सबै कुराहरू यस्तो छ, लथालिङ्ग छ छन चाहिँ, तर अब उहाँ गएर म्यानेज गर्नुपर्छ। दाइ आउँदै हुनुहुन्छ गाइज। गाइज हामी फाइनल्ली दाइसँग भेट भयो। अब दाइ हामी माउन्ट नेबो जाँदैछौँ।
कहाँ गइरहेछौँ रे? सही हो, सही हो। ल
यो चाहिँ हाम्रो मेरो चाहिँ सेकेन्ड टाइम हो, दाइको चाहिँ ए त्यही जस्ट राम्रो छ दाइ, एकदम तपाईँलाई एकदम वर्थ it लाग्छ।
मेरो त फर्स्ट हो यार। अब चिसोमा कतिको रमाइलो हुन्छ भन्ने हो।
पानी चाहिँ परेको तर 2 बजीसम्म मात्र पानी पर्ने देखाइरहेको छ।
त्यहाँ चाहिँ फेरि घटेको छ पुरा, 2 बजेपछि फेरि कम भएको छ।
हजुर, अनि तर त्यो ठाउँमा चाहिँ हेर्नु दाइ, त्यो जति बेला पनि पानी नै पर्छ भनेर देखाउँछ कि।
हजुर,
अहिले बिचरा अस्ति नै पनि म जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको पानी के अरे वेदरमा चाहिँ पानी पर्छ भनेर देखाइरहेको थियो होइन, तर त्यहाँ पानी परेको थिएन कि। त्यो के अरे हिम पहाड भएको भएर हो कि क्या हो, त्यस्तो भयो। ल अब गएपछि थाहा हुन्छ गाइज। ल let's go है त गाइज। गाइज अहिले चाहिँ हामी म्याकडोनल्ड्समा के अर्डर गर्नु है? हजुर, हट एन्ड स्पाइसी। अनि के खानु होला गाइज? अहिले चाहिँ मैले चाहिँ एउटा यो म्याक कफी, ब्ल्याक कफी र अनि हट एन्ड स्पाइसी, के हट एन्ड स्पाइसी होइन, मैले के अर्डर गरेँ, McCrispy deluxe sandwich order गरेको छु। अब आउँदैछ। अब यो आएपछि अब हामी खाँदै लाग्नेछौँ माउन्ट नेबो। दाइ कफी रेडी गर्दै हुनुहुन्छ, सुगर हाल्दै हुनुहुन्छ।
तिमीलाई चाहिन्छ?
हजुर हजुर, म पनि दुईवटा हाल्नु पऱ्यो।
ए ट्याक्कै पानी पऱ्यो।
ओहो, कस्तो पानी परिरहेको रहेछ।
ल तिमी गएर बस अनि म आएँ।
साँच्चै कहाँ राखेँ मैले? गाइज अहिले चाहिँ हामीले म्याकडोनल्ड्सबाट यो क्रिस्पी डिलक्स स्यान्डविच मगाएको छु मैले चाहिँ। अनि दाइले चाहिँ अब हट एन्ड स्पाइसी मगाउनु भएको छ। अनि अब हामी यति यो ब्रेकफास्ट यति स्यान्डविच खाएर चाहिँ अब हामी लाग्छौँ हाम्रो माउन्ट नेबोतिर। ल है त गाइज। खाइसक्नु भयो?
बेलुका अर्को
भोक लागेको बेला त मिठो हुँदो रहेछ। बिहानै स्यान्डविच है। यहाँ त हामी त कहिलेकाहीँ मात्रै खान्छौँ स्यान्डविच। यहाँ त मान्छेहरू है बिहानै स्यान्डविच, दिउँसै स्यान्डविच।
अस्ति त हामीले त भयो 2-3 महिनामा एकचोटि खान्छ।
हेलो गाइज, ल फाइनली हाम्रो डेस्टिनेसन आउनलाई जम्मा 13 मिनट्स मात्र बाँकी छ। जे होस् हामी चाहिँ एकदम धेरै लक्की मान्नुपर्छ हामीले आफूलाई। यहाँ आउने बेलासम्म तपाईँको कति 3:30तिर पानी रोकिन्छ भनेको थियो, ठ्याक्क 3:30तिरै पानी रोकियो भने अहिले बादल अब होपफुल्ली आज अब पानी नपरोस् भन्ने हामी यसो चाहन्छौँ। अब पर्दैन पनि होला सायद, सबै बादल खुलेर अब जाँदैछ। अब हाम्रो आजको क्याम्पिङ अलि रमाइलो हुने भयो। ल गाइस, तपाईँहरूलाई हामी त्यहाँ क्याम्पिङ स्पटमा पुगेपछि बाँकी अझै हामी देखाउँदैछौँ है त। See you guys. अब यतैबाट ऊ त्यहाँ नयाँ मान्छे आएको छ कि
ठाउँ यही होइन र? हो नि है।
दुईजना बस्ने रहेछ नि, मजाले बसेको रहेछ। हेलो गाइज, हामी चाहिँ फाइनल्ली यहाँ नेबो माउन्टेन आइसक्यौँ। हामी अघि त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको त्यो नेबो माउन्टेनको बोर्ड हामीले त्यहाँ देखाएको थियौँ। अलिक माथि आएपछि तपाईँको यहाँ भ्यू पोइन्ट पनि रहेछ होइन। यहाँ तपाईँहरूलाई म आउनुहोस्, यहाँको भ्यू कस्तो छ देखाउँदैछु है त। यो भ्यू पोइन्टको नाम चाहिँ तपाईँको यो टेन्ट ओभरलुक भन्ने रहेछ। कस्तो बादलले त ठ्याक्क ठेकेछ अहिले। बादलले चाहिँ कस्तो मजाले हेर्नु यहाँ तपाईँको भ्यू पोइन्ट सबै। बादल चाहिँ मजाले लागेको छ। अघिसम्म अलिकति क्लियर सफा थियो है त। ल गाइस, अब हामी यहाँबाट चाहिँ तपाईँको के अरे यो भिजिटर सेन्टर जाँदैछौँ। ल let's go guys. Guys अहिले चाहिँ हामी भिजिटर सेन्टरतिर लाग्दैछौँ। हाम्रो दाई जाँदै हुनुहुन्छ। गाइज हामी भिजिटर सेन्टर, हामीले चाहिँ फाइनली यो हाम्रो पर्मिट, हाम्रो के अरे आजको लागि क्याम्पिङको पर्मिट, क्याम्प साइट पर्मिट लिएर आइसक्यौँ हाम्रो यो भिजिटर सेन्टरबाट। अब चाहिँ हामी क्याम्प साइटतिर जाँदैछौँ। हेलो गाइज, अहिले चाहिँ हामी आफ्नो क्याम्प साइटमा आइसक्यौँ। हाम्रो क्याम्प साइट चाहिँ तपाईँको नम्बर 16 हो। यहाँ चाहिँ हामीले अघि हामीलाई भिजिटर सेन्टरमा दिनुभएको बाक्स चाहिँ हामीले यहाँ यसरी झुन्डाएको छौँ, भनौँ न यहाँ क्लिपमा राखेको छौँ। अब हाम्रो क्याम्प साइट चाहिँ यो हो। अब हामीले तपाईँको यो क्याम्प साइटमा चाहिँ पानी होइन, वाटर अनि इलेक्ट्रिसिटी, यहाँ इलेक्ट्रिसिटीको पनि व्यवस्था छ। यहाँ हामीले मोबाइल चार्ज गर्न पनि मिल्छ इलेक्ट्रिसिटी। यो तपाईँको फायर पिट यहीँ नजिकै छ, अनि यहाँ तपाईँको ग्रिल पनि यहीँ नजिकै भएको भएर चाहिँ हामी त्यो सबै अलिक सेफ पनि हुन्छ, रुखको पनि हुन्छ। त्यही भएर अब म चाहिँ तपाईँको टेन्ट गाड्न जाँदैछु है त। अब हाम्रो भोलि अब राम्रो वेदर भयो भने चाहिँ हाम्रो सनराइज चाहिँ यताबाट हुनेछ होइन गाइस। त्यही भएर मैले चाहिँ यो हाम्रो मेन हाम्रो यो टेन्टको डोर चाहिँ होइन, झ्याल भनौँ न, झ्याल चाहिँ यतापट्टि साइडमा छ। यहाँ तपाईँको यो चाहिँ इस्ट हो, इस्ट साइडमा। हेलो गाइस, ल फाइनली हाम्रो टेन्ट तयार भइसक्यो। हामीले चाहिँ यता फ्रन्ट यता राखेका छौँ, किनभने भोलि सनराइज यताबाट हुन्छ होइन। यो चाहिँ हाम्रो इस्ट हो। ल हेर्नु सक्नुहुन्छ तपाईँले यहाँको भ्यू, हेर्नुहोस् कस्तो दामी। अहिले पुरा आकाश खुलेर होइन तपाईँको हेर्नु कस्तो राम्रो उज्यालो देखाएको छ सबै। ऊ त्यहाँ पर त सबै घाम लागिरहेको रहेछ पर पर। वाउ दाइ, तपाईँलाई कस्तो लागिरहेको, कतिको एक्साइटेड हुनुहुन्छ?
ए रमाइलो, अलि जाडो छ तर रमाइलो छ।
हजुर है, चिसो चाहिँ यो एकैछिनमा बादल लाग्ने, एकैछिनमा तपाईँको बादल खुल्ने
एकैछिन अगाडि कुहिरोले पुरा भरिएको थियो, सफा भयो।
यो एरिया चाहिँ होइन, यहाँ लेखेको रहेछ कि 1979मा यो चाहिँ बनाएको रहेछ, built by Young Adult Conservation Corps. Guys, अब हामी यता क्याम्प फायर गर्न जाँदैछौँ। अब हाम्रो अरू अरू सामानहरू हाम्रो टेन्टभित्र राख्ने त्यो म्याट्रेस होइन, हामी त्यो म्याट्रेस राख्न जाँदैछौँ है त गाइस। यसको लागि तपाईँ केही पनि चाहिँदैन, यो एयर पम्पहरू केही पनि चाहिँदैन होइन। यो खुट्टाले थिचेर अनि तपाईँको यसमा हावा भर्न सक्नुहुनेछ। यो क्याम्पिङ गर्नको लागि चाहिँ एकदम युजफुल कुरा हो, काम लाग्ने कुरा हो गाइजहरू है त। यसको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि यो चाहिँ अफ हो। अब यहाँ एउटा हावा हाल्ने यहाँ छ होइन, पम्प दिने, यो खोल्ने, खोलेर यसरी टाइम चाहिँ लाग्छ तर एक्सर्साइज पनि भइरहेको नि होस्।
कुहिरो थियो,
हो नि,
सफा भएर। कति मिनट लाग्छ केटो यो भर्न?
यो 1 मिनट जति लाग्छ दाइ।
Not bad.
त्यो इन्डियन स्टोरमा खाएको, इन्डियन रेस्टुरेन्टमा खाएको निकाल्दैछु।
म गरौँ
भयो दाइ, आउँछ भयो, खुलिसक्यो। ल ल गाइज हेर्नुहोस्, यो खुलेर यस्तो भयो। यो तपाईँको अब हामी चाहिँ यो भित्र राख्छौँ। यो चाहिँ तपाईँको एयर हो म्याट्रेस, कहाँ गयो चेन। ल गाइज हेर्नुहोस्, हाम्रो म्याट्रेस तयार भयो। म्याट्रेस हाम्रो
मेरो ऊ त्यो उसमा त उड्ने छ, त्यो पनि झिक। हो त्यसमा, त्यो निलोमा, त्यसमा
यो भन्दा पहिला यो हाल्नु, यो चाहिँ तल ओछ्याउने, यो उसमा ओछ्याउने हो। ल अब आज दाजुभाइ सुतिन्छ होइन त।
मजाले स्लिपिङ ब्याग।
दुईवटा स्लिपिङ ब्याग छ हाम्रो, एउटा एउटा स्लिपिङ ब्याग पनि अहिलेलाई भित्र राख्नु। म खोलेर राख्छु अहिलेलाई। ओके, यो चाहिँ तल रहेछ, यो माथिको। ल एउटा मेरो, एउटा दाइको। यो सानो भए पनि होइन दाइ, यो झन् तातो छ कि यो तपाईँको नि कस्तो न्यानो हुन्छ।
ए
त्यो जति चिसो भयो त्यति फुल्दै आउँछ कि यो फुल्दै आउँछ। अरू
त्यो सिरानी यता हो,
ए सिरानी हो दाइ, सिरानी पनि ठुलो छ।
दुईटा छ।
ए मैले पनि ल्याएको थिएँ, ल्याउनु त एउटा ठिकै हुन्छ।
होइन, मलाई चाहिँ दुइटै चाहिन्छ।
ए दुई सानो दाइ, ठिक छ मलाई एउटा
त्यस्तो ल्याछौ भएन भने भइहाल्छ। तर यसमा पनि एयर ब्यागमा पनि त सिरानी रहेछ नि त।
छ दाइ।
एयर ब्याग भन्दा त्यो तलको उसमा।
हजुर, त्यो म्याट्रेस मस्त सुत्नुपर्छ। हाम्रो दाइले पुरा ब्ल्याङ्केट लिएर आउनु भएछ यता ठुलो। अब जाडोको केही टेन्सन छैन, जति सुकै जाडो भए पनि अब यहाँ हिउँ नै पऱ्यो भने पनि हामीलाई जाडो हुँदैन।
ल अब आगो बाल्ने हो नि त। ल ठिक छ।
ल आउनु अब यहाँ। अब हाम्रो मेन, हजुर मेन चिया खाऊँ, मेन र अनि हजुरको ए अँ कुकिजलाई त्यो प्लेटमा हालेर
हाम्रो चिया पाक्न रेडी भयो। भर्खर कुकिज पनि बोकेर ल्याउँछु। प्लेटमा के यत्तिकै?
प्लेट एउटा प्लेट छ प्लेटमै हाल्नु, प्लेटमा यसो खनाएर ल्याउनु न।
यत्तिकै ल्याउनु।
ए स्ट्रबेरी
स्ट्रबेरी पनि
फ्रुट पनि खानुपर्छ।
खानुपर्छ।
Thank you दाइ।
Thank you त तिमीलाई पो भन्नुपर्ने, यो त तिम्रो प्लान हो त।
जिन्जरको धेरै स्ट्रङ स्मेल आइरहेको
चिसोमा राम्रो हो।
अमिठो त छैन।
बुद्ध भाइको फोन आइरहेछ।
ए हो,
कसमस मर्छन् भने बुद्ध भाइ
आधी चाहिँ यता बाल्नु पऱ्यो, यतै बाल्नु क्या है,
अलिकता यता अलिकता उता। उता त के पकाउने हिसाबले मात्र त हो नि, नत्र उता त खासै
उता यतै बाल्नु पऱ्यो। यता बलिसकेपछि बरु यता अलिकति।
बरु अलिकता उता हालिदिउँला। अहिले सबै त चाहिँदैन होला।
हजुर
यो एउटा हो कि दुइटा?
यो दुइटा हो।
ए दुइटै हो। ए ओके,
अँध्यारो भयो त।
ठिक्क छ।
आगो बल्दैछ। यो पानी परेको भएर चाहिँ हामीसँग चाहिँ यो तपाईँको झार, यो घाँसफुस चाहिँ केही पनि भेटेनौँ, किनभने सबै पानीले गर्दा भिजेको रहेछ। त्यही पनि सकेसम्म हामीले मिनिमम रिसोर्स युज गरेर चाहिँ आगो बाल्ने कोसिस गर्दैछौँ यहाँ। गाइज अहिले चाहिँ हामी यो क्याम्प फायर गर्दैछौँ। यस्तो हावा चलिरहेको कि तपाईँको यो आगो एकैछिनमा 5 मिनट पनि लागेन बल्नलाई। अब हामी यो आगो बलेपछि चाहिँ हामीले चिकनहरू लिएर आएछौँ। अब हामी बार्बिक्यू गर्न जाँदैछौँ। अलिकति राम्रोसँग बन्नुहोस्। हामीले चाहिँ आफ्नो टेन्टमा यसरी लाइट पनि राखेका छौँ, हेर्न सक्नुहुनेछ। चिसो चिसो छ, अन्धकारमय छ वातावरण, मान्छेहरू टन्नै छन्, अरू अरू पनि क्याम्परहरू। हामी चाहिँ अब एकैछिन आगो तापेर केही खान्छौँ रातिको लागि। त्यसपछि अनि आजको लागि चाहिँ भ्लग यति नै गर्छौँ। अब चिकन सिकन खाइसकेपछि भोलि चाहिँ हामी बिहानै 8 बजीतिर उठ्छौँ होला। 8 बजी उठेर अनि चाहिँ हामी हाइकिङ जाने हाम्रो प्रोग्राम छ। अब हेरौँ कतिको चाँडो उठ्न सकिन्छ, कतिको सुत्न सकिन्छ भनौँ न। राति सुत्न सकिने हो कि नसकिने हो।
पानी परेन भने त
हजुर पानी पर्ने त खासै त्यस्तो छैन है। भन्नाले अब राति 10 बजीतिर पानी पर्ने लेखाएको छ क्या अरे है, नपरेदेखि हुन्थ्यो। हाम्रो टेन्ट त वाटरप्रुफै हो क्या अरे।
टेन्ट त वाटरप्रुफै हो, केही छैन, केही छैन।
हजुर जोरसँग पर्नु भएन, हल्का पर्यो।
छेउमै गाडी छ, गाडीभित्र छिराउला नि।
ल गाइज अब हाम्रो चाहिँ यो बार्बिक्यू सबै रेडी हुँदैछ होइन। हामीले चाहिँ यो के अरे अनियनहरू मसरुमहरू पनि लिएर आएको थियौँ। अनियन मसरुम यो टोमेटोजहरू अब यो पनि हल्का रोस्ट गर्न जाँदैछौँ। अब यति गरिसकेपछि चाहिँ अब हामी चाहिँ आजको लागि मैले चाहिँ भ्लग यतिमै क्लोज गर्ने सोचिरहेको छु, किनभने अब अलरेडी लेट भइसक्यो होइन। मान्छेहरू पनि हाम्रो साइडको अरू अरू क्याम्परहरू पनि सुतिसक्नु भएको छ होइन, त्यही भएर डिस्टर्ब हुन्छ धेरै बेरसम्म बाहिर बस्यो भने। जे होस् आज चाहिँ हाम्रो 10 बजीसम्म पानी पर्ने लेखिरहेको थियो वेदरमा, तर अहिले हेर्दाखेरि चाहिँ त्यो के अरे पानी पर्ने पनि क्लियर भयो होइन। अब हामीलाई पानीदेखि पनि प्रब्लम भएन, अब हामी मस्तसँग सुत्छौँ। आजको लागि चाहिँ यतिमै क्लोजिङ गर्न चाहन्छु है त गाइज। ल good night, see you.
Hello guys, good morning from Mount Nebo. हामी पनि बल्ल उठ्यौँ। कति बजेछ अहिले? अहिले 7:19 भयो। अहिले 7:19। हामी त्यस्तै हिजो 11 बजीतिर सुतेको थियौँ। हावा चलेर टेन्टै उडाउला जस्तो गरेर गराएको थियो, तर जे होस् पछि त निद्रा पऱ्यो। पछि हाम्रो टेन्ट पनि अब जे होस् सकुशलै छ भनौँ न। त्यस्तो अलिकति हावाहुरी चलेर चाहिँ अलि अनकम्फर्टेबल चाहिँ भएको थियो, तर जे होस् निदाइएछ पछि त मस्तसँगले। दाइ सुत्नुभयो?
सुत्यो।
दाइ पुरा गुटुपुटु भएर पुरै मुखै नदेखाइकन सुतिरहनु भएको छ।
जाडो छ भन, -7 छ अहिले।
-7।
Feels like -7।
Wow guys, म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु है त, अब कस्तो रहेछ बाहिर। गाइज ल हेर्न सक्नुहुन्छ हाम्रो माउन्ट नेबोको भ्यू। अहिले बिहानको 7:23 भयो। जस मौसम चाहिँ खुलेको छ, तर पनि सनराइज चाहिँ भएको चाहिँ छैन भन्नाले सनराइज चाहिँ देखिएन, बादल लागिरह। हाम्रो टेन्ट चाहिँ यही हो। चिसो भयो।
Welcome back to my channel guys. अहिले चाहिँ अब हामीहरू यो मसला टी बनाउन जाँदैछौँ। हाम्रो भर्खर दुध पनि तात्यो।
भइहाल्यो।
ए ल हाम्रो चाहिँ एग पनि तयार भयो। हेलो गाइज, ल अहिले चाहिँ हामीले ठ्याक्क यो सबै चिया सिया ब्रेकफास्ट गरेर हामी अब रेडी भइसक्यौँ। सबै हामी प्याकिङ स्याकिङ सबै सकाइसक्यौँ। अब चाहिँ हामी एकछिन हाइकिङ जान्छौँ। अब हाइकिङ गएर आएपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी आफ्नो डेस्टिनेसन जोन्सबोरो हाम्रो ब्याक टु our city फर्किन्छौँ। त्यो अहिले चाहिँ अब हामी यस्तो चिसो छ, चिसो चाहिँ होइन, घाम चाहिँ लाग्ने जाने फेरि लाग्ने जाने भइरहेछ। अब हामी त्यही पनि चिसो भए पनि अब हिँडेर अलिकति जिउलाई तताउने कोसिस गर्नेछौँ। अब एकछिन हाइकिङ जाउँ है त। ल
गाइज, अब चाहिँ हामी हाइकिङको लागि निस्क्यौँ। हाम्रो दाई जाँदै हुनुहुन्छ एकदम पुरै जोसका साथ। घाम चाहिँ अब अलिअलि लाग्ला लाग्ला जस्तो भएको छ। हामी बसेको चाहिँ क्याम्प ग्राउन्ड यस्तो छ गाइज, हेर्नुहोस् यहाँ अरू अरू पनि क्याम्पिङ साइटहरू भन्नाले क्याम्पिङहरू अभाइलेबल स्पेसहरू छ सबै। यो पनि हो एउटा, यो 10 नम्बरको क्याम्पिङ स्पोट हो यो चाहिँ।
पानी चाहिँ जमेको रहन्छ है दाइ।
त्यो रनिङ वाटर भयो क्या।
अच्छा, कस्तो मजा आउने कि यो पानीको आवाज सुन्दाखेरि। ल हामी चाहिँ यो ट्रायल गर्न जाँदैछौँ, रिम ट्रेल। अब कति मिनट लाग्छ त्यो थाहा छैन, तर जे होस् एकछिन भए पनि जिउ तताउनको लागि भए पनि जानुपर्नेछ। दाइको हिजो जिम नजानु भएको, अब आज यो के अरे हाइकिङ गएर चाहिँ मेकअप गर्नुपर्छ दाइ।
यप।
हाम्रो दाइ चाहिँ फेरि सधैँ जिम जानुहुन्छ, अनि हिजो जान अब यता हामी आइयो नि त हिजो, त्यही भएर जान पाउनु भएन। आज चाहिँ हेर्नुहोस् भ्यू कस्तो राम्रो छ भ्यू। यहाँबाट तपाईँले सबै कन्वे पर्छ, कन्वे, यो सबै कन्वे एरिया हो। यहाँबाट जुम गऱ्यो भने चाहिँ देखिन्छ होला, तर खासै बादल लागेर अलिक खुलेको छैन। हामी चाहिँ यो ट्रायल गर्न जाँदैछौँ, दाइ जाँदै हुनुहुन्छ। हेर्नुहोस् बाटो त डेन्जर रहेछ एकदम। देख्नु त यहाँबाट। गाइस ल फाइनली हामी हाइकिङ गरेर आइपुग्यौँ। हाम्रो ठ्याक्कै यो सबै हाइकिङ गर्नलाई झन्डै 45 मिनट्स लाग्यो। अब चाहिँ हामी ब्याक टु आफ्नो गाडी, हाम्रो पार्किङ स्पोट जाँदैछौँ। अनि त्यसपछि चाहिँ अब लाग्छौँ आफ्नो डेस्टिनेसनतिर, ब्याक टु जोन्सबोरो है। Thank you so much guys, मलाई यसरी नै सपोर्ट गर्दै जानु होला। आउने दिनहरूमा पनि म योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। मलाई केही सल्लाह सुझाव छ भने कमेन्टमा सजेस्ट गर्नुहोला, कमेन्ट गरेर। जे होस् आउने दिनमा पनि तपाईँहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै आजको लागि यो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, see you guys, bye bye.